नमस्कार। सबैभन्दा पहिले मेरो नातिलाई यो इन्टरभ्यूमा एकदम स्वागत गर्छु म।
हजुर
र म केही सजिला प्रश्नहरू सोध्छु। सुरुमा चाहिँ आफ्नो अलि डिटेल परिचय, कहाँ बस्नुहुन्छ, के व्यवसाय के गर्नुहुन्छ, अनि फ्यामिली परिचय पनि थोरै दिइदिनु होला।
नमस्ते, म टङ्क अधिकारी इटरीबाट।
हुन्छ,
अनि आज चाहिँ यहाँ हजुरबासँग चाहिँ भेट्ने मौका पाएँ। त्यही अवसरमा चाहिँ हजुरबासँग बसेर केही यसो भलाकुसारी गर्न गइरहेको छौँ।
धन्यवाद धन्यवाद। नाम चाहिँ भनेन नि त।
मेरो चाहिँ टङ्क अधिकारी नाम।
धन्यवाद। अब नाताले मेरो आफ्नै दाइको नाति भएकोले मेरो पनि नाति पर्छ। अब यो मिडियामा चाहिँ सम्बोधन चाहिँ राम्रो गर्नुपर्ने भएकोले मैले पनि तपाईँ भन्नुपर्ने हुन्छ मिडियाको भाषामा, त्यो हिसाबले। र म केही सजिला प्रश्नहरू अगाडि बढाउँछु। कहाँ जन्म भएको थियो, अहिले पहिले कहाँ बस्नुहुन्थ्यो, अहिले त इटहरीमा भनिसक्नुभयो, त्यो बताइदिनु पर्ला।
हजुर, मेरो जन्म चाहिँ 2040 साल 2 महिना 9 गते धनकुटा, हाल चाहिँ छतर जोटपाटी भन्छ, पहिला चाहिँ परिवादिन 6 भन्थ्यो। त्यहाँ त्यो जुन परिवादिन 6 सिद्धुवा भन्ने ठाउँमा चाहिँ जन्म भएको मेरो। र अहिलेको हालको बसाइ भनेको चाहिँ मेरो इटरीमा छ, इटरीमा बस्छु म। त्यस्तै छ अहिले।
थोरै परिवारको ब्याकग्राउन्ड पनि यसो।
मेरो परिवारमा चाहिँ अहिले आमा बुबा अनि अब मेरो फ्यामिलीमा चाहिँ मेरो तिनजना नानीहरू थिए, मेरो मिसेस र म गर्दा 5जना थियौँ। मेरो नानी चाहिँ ठुलो नानी चाहिँ आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि चाहिँ बित्यो। अहिले हामीसँग भनेको मेरो एउटा नानी, दुईवटा नानी र मिसेस म मात्रै छौँ। मेरो परिवारमा बुबा मम्मी चाहिँ पहाडमै बस्दै हुनुहुन्छ, उतै धनकुटातिरै बस्दै हुनुहुन्छ। अहिले मेरो बसाइ भनेको इटरीमा चाहिँ हामी मेरो परिवार मात्रै बस्छौँ।
धन्यवाद नाति टङ्कजी। अनि पढाइ कति पुर्यायो, कसरी छोड्यो?
मैले पढ्ने कुरा चाहिँ कस्तो भयो भने अब एउटा व्यापारिक कुरा भनौँ र पारिवारिक कुरा भनौँ, त्यो पारिवारिक कुराको कारणले गर्दाखेरि मैले चाहिँ अब म 10 पढ्दा पढ्दै चाहिँ विदेश गएँ। अब कारण त्यो के थियो भने अब पारिवारिक कारण, अब परिवारमा चाहिँ एउटा आर्थिक अभावको पनि कुरा हुन्छ, त्यसमा चाहिँ मैले आर्थिक सपोर्ट हुन्छ भन्ने हिसाबले चाहिँ विदेश जान चाहेँ र विदेश गएँ पनि र मैले मेरो परिवारको लागि सपोर्ट पनि गरेँ।
आर्थिक अभाव।
र अहिले चाहिँ अब त्यही सपोर्टको कारणले अब सबै आफ्नो ठाउँमा चाहिँ यो बन्नुभएको छ। अहिले चाहिँ भनेको जे राम्रै छ भनौँ न आफ्नो तरिकाले सबैजनालाई।
Thank you Tankaji. अब हामी अघि थोरै ब्याकग्राउन्डमा त भनिसक्नुभयो, छोराछोरीहरूको कुरा, पढाइको कुरा गर्नुभयो। अनि एउटा विशेष कुरा चाहिँ हाम्रो नातिसँग गर्नुपर्ने के छ भने, मैले सुनेअनुसार 2 वर्ष अगाडि कति 13 वर्षको कति कक्षामा पढ्ने नानी
मेरो नानी चाहिँ त्यतिखेर 11.5 वर्षको थियो, सेभेनमा पढ्दै थियो त्यहाँ इटरीमै।
अनि त्यो सुसाइड गर्यो भन्ने सुने, त्यसको अलिक पुरै डिटेलमा भनिदिउँ न।
अब यस्तो थियो त्यो अब
पुरानो दुःखको कुरा कोट्याउन नहुने, तर त प्रसङ्ग त्यस्तो आएको भएर।
होइन त्यो यस्तो हो। अब हजुरले सोद्धाखेरि मैले पनि त्यसको जवाब दिनुपर्ने हुन्छ। अब त्यो कसरी भइदियो भने मेरो नानी चाहिँ अब नानीहरूकै लागि भनेर म चाहिँ इटरी अलिकति अब ठाउँ भनेको ठाउँ हुन्छ भन्ने हिसाबले हाम्रो अब धनकुटा जिल्ला छोडेर इटरी आएको थिएँ। त्यही नानीहरूकै पढाइहरूको राम्रो होस् भन्ने कुराले आएको थिएँ। अनि अब जे होस् एउटा एक खालको राम्रै तरिकाले व्यवहार चलिरहेको थियो। आजभन्दा 2 वर्ष अगाडि 69 कार्तिक 2 गते चाहिँ मेरो छोरी मामालाई गएको थियो। यो जुन दसैँ तिहारको छुट्टी मनाउनुको लागि चाहिँ मामालाई गएको थियो। अनि त्यो मामा घरमा बस्दा बस्दै दसैँको कुरा त त्यो दसैँ मानियो, त्यस पछाडि तिहारको बेला आएको थियो, कार्तिक 2 गतेको दिन थियो। म चाहिँ यता इटरीतिरै थिएँ। अनि अकस्मात मलाई फोन आयो यस्तो यस्तो घटना घट्यो भनेर। अनि अब जस्तै त्यो घटना घट्नुमा चाहिँ अब केही भन्ने कुरा पनि बुझिएन, किनभने मेरो ससुरालीमा परिवारमा भनेको हजुरआमा मात्रै हुनुहुन्थ्यो, मेरो सासू नानीको आमा हजुरआमा, उहाँसँग बसेको नानी अकस्मात उसले चाहिँ त्यस्तो गर्यो। त्योभन्दा अगाडि उसलाई कुनै त्यस्तो तनावहरू टेन्सनहरू पनि थिएन। ऊ मल्टी ट्यालेन्ट थियो, उसले चाहिँ पढाइमा पनि राम्रो थियो, व्यवहारमा पनि राम्रो थियो, कोसँग कस्तो व्यवहार गर्नुपर्ने खालको उसको एकदम सबै कुरामा ऊ एकदम पर्फेक्ट थियो। तर अब ऊ छोटो दिनको रहेछ, त्यो भएर पनि होला अहिले त्यो नानी चाहिँ अब हामीदेखि टाढा भएर गयो।
त्यो पछाडिको दिनहरूमा मलाई निकै गाह्रो पनि भयो। आफ्नो परिवार भनौँ न मुटु नानी चाहिँ त्यस्तो हुँदाखेरि सहनलाई गाह्रो पनि भयो। त्यो अवस्थामा म डिप्रेसन जस्तो टाइपमा पनि पुगेँ। त्यो समय अलिकति मलाई गुजार्नुको लागि पनि निकै समस्या भयो र अहिले चाहिँ हुँदै गर्दाखेरि मैले अलिकति त्यसलाई रिकभर गर्दै आएको छु।
रिलिफ भयो।
अब बुझ्नु थालेँ, कसरी बुझाउन थालेँ मनलाई भने जिन्दगी यस्तै रहेछ, आखिरी एक दिन हामी मर्ने नै हो। हामीले जीवनमा कसैलाई कोहीले ल्याएको पनि होइन र लाने पनि होइन। हामी मान्छे घमण्ड मात्रै गर्ने हो। हामी अहिले पैसा भन्छौँ, यो भन्छौँ, घमण्ड गर्छौँ। त्यो घमण्ड हामीले गर्नु उचित चाहिँ होइन, किनभने हामीले ल्याएको कुरा पनि होइन र लाने कुरा पनि होइन। र अब जीवनमा पैसा नभए पनि चल्दैन। पैसाको पछाडि लागेर मान्छेहरूको परिवार आफ्ना आफन्तहरू चाहिँ अलिकति टाढिएको पनि देखिएको छ। मेरो बुझाइमा चाहिँ मैले पनि अब केही गर्छु भनेर सानै उमेरमा भोग्ने नभोग्ने, हुने नहुने कुराहरू सबै कुराहरूबाट चाहिँ म यो गुज्रेको मान्छे हो। अब केही गर्छु भनेर व्यवसाय पनि मैले दुई चारवटा व्यवसायहरू हात हालेँ। पसल गर्न खोजेँ त्यतै असफल भएँ, गाडी गर्न खोजेँ त्यतै असफल भएँ, एउटा कोल्ड स्टोर पनि खोलिएको थियो हामीले, त्यो पनि असफल भएँ। र जुन जब नानीको त्यो घटना पछाडि चाहिँ के गर्ने कसो गर्ने भनेर म एकदम तनावमा थिएँ। त्यही तनावको बेला चाहिँ अब मैले कहिले नगरेको काम चाहिँ एउटा फर्म गर्नु पऱ्यो बा अब यतैतिर फर्मतिर गर्दाखेरि मलाई पनि यसो भुलिने बाटो र मेरो परिवारलाई पनि भुलिने बाटो हुन्छ भनेर चाहिँ मैले एउटा फर्म गर्नको लागि गरेँ। प्लानिङ गरेर त्यो प्लानिङलाई अगाडि पनि बढाएँ। अब दिन दशा केले भनौँ, अलिकति काम गर्दै जाँदाखेरि म त्यसमा असफल भएँ। त्यहाँ मेरो 60-65 लाख रुपियाँ पनि मेरो डुब्यो। अनि अहिले कस्तो लाग्न थाल्यो भने अब चाहिँ अब त्यो परेर पनि होला, जति म घाटा नाफा जे जेमा गएँ, पारिवारिक तनावमा नि परेँ अनि अलिकति आर्थिक तनावमा नि परेको कारणले अनि अब चाहिँ मलाई लाग्न थाल्यो अब जिन्दगी यस्तै रहेछ, आखिरी ल्याएको पनि होइन लाने पनि होइन। जीवनमा हामीले यसो अहिलेको परिवारलाई चाहिँ मैले अब खानेकुरा दिन सकौँ, लाउने कुरा दिन सकौँ, शिक्षा दिन सकौँ। मेन कुरा मेरो उद्देश्य नै शिक्षा थियो। शिक्षाकै लागि भनेर मैले अब मेरो पहिलाको घर छोडेर चाहिँ अहिले इटरी भन्ने ठाउँमा आएर बसेको हो। मेरो त्यो यो भनेको नै पढाउ शिक्षाको लागि हो। अहिले नानीहरू अब एउटा गए पनि अरू दुईवटा नानीहरूको लागि चाहिँ म एउटा मेरो अहिलेको छोरी चाहिँ 6मा, छोरा 1मा पढ्दैछन्।
कति कतिमा पढ्छ?
नानीहरू अब त्यही हो, अब सपोर्ट गर्ने बेला भएको छैनन्। अब सानै उमेरमा मैले भोग्ने नभोग्ने भोगेका कुराहरू यिनै हुन्। अब पारिवारिक विक्षिप्त भनेको नै यही रहेछ होइन। अब जिन्दगीमा के गर्ने र, अब कुरा गर्दाखेरि मन दुखेर आउँछ सबै कुराहरू। अनि फेरि यसो सबैलाई हेऱ्यो, अरूलाई परेको हेऱ्यो, हेर्दाखेरि चाहिँ अलिकति के हुन्छ भने मन बुझ्ने रहेछ। अब सुरुमा चाहिँ कस्तो लाग्दो रहेछ भने सबै कुरा मलाई मात्रै हो कि मलाई मात्रै परेको हो कि बा भने जस्तो लाग्दो रहेछ। त्यो कुराहरू चाहिँ अहिले अलिकति कभर हुँदै गएको छ। त्यस्तै छ मेरो अहिलेको।
धन्यवाद टङ्कनाथी। अब अझै फेरि एउटा सानो दुःखको प्रसङ्गलाई पनि म थप्न चाहन्छु। त्यो बच्चीको साइकोलोजिकल टाइपको पहिले अध्ययन गरिएन, स्कुलले पनि अध्ययन गरेन कि स्कुलमा कुनै त्यस्तै त्रुटि गल्तीले गर्दा त्यो आवेशमा आएर गऱ्यो कि अथवा योजना त यो सुसाइड गर्ने मान्छेहरूले 6 महिनादेखि बनाउँछ भन्छ साइकोलोजीमा होइन, त्यस्तो केही सिम्टम्सहरू त थिएन है?
त्यस्तो सिम्टमहरू चाहिँ उसमा कुनै पनि थिएन। ऊ एकदम ट्यालेन्ट पनि थियो, ज्ञानी पनि थियो, ऊ एकदम मल्टी ट्यालेन्ट थियो। उसले चाहिँ अब नजानेको कुराहरू युट्युबबाट सर्च गरेर भए पनि उसले चाहिँ सबै कुराहरू जान्न चाहने होइन। अब जस्तै हामीले हाम्रो पालामा नजानेका कुराहरू पनि ऊ एउटा सेयर सम्बन्धी यो जुन छ नि यो के भन्छ त्यो सेयरको बारे, सेयरको कारोबारमा पनि उसले चाहिँ अब त्यो डिम्याट खाता खोलिदिएको थिएँ।
सेयर कारोबार
त्यो डिम्याट खाताहरूलाई चाहिँ उसले चाहिँ आइपिओहरू भर्ने ओर्ने यताउता गर्थ्यो। अब सबैजनाको खाताहरूमा चाहिँ उसले, मैले पछि हेर्दाखेरि 3-4 लाख रुपियाँ पैसा जम्मा भएको रहेछ। अनि अहिले त मैले त्यो पनि अहिले छोडेँ पनि, किनभने अलिकति त झस्किन्छ, पुरानो कुराहरू याद आउँछ। ऊ चाहिँ एकदम मल्टी ट्यालेन्ट हो, त्यस्तो खासै केही थिएन उसमा, कुनै त्यस्तो सिम्टम थिएन। जब त्यहाँबाट जुन छुट्टी मनाउनुको लागि उनीहरू दिदीबहिनी चाहिँ एकदम हाँसी खुसी भएर चाहिँ भिडियो बनाएर टिकटक बनाएर गएको मान्छे अब त्यहाँ बस्दा बस्दै उसलाई कुन खालको त्यो यो आयो के आयो, उसको दिन दशा नै त्यस्तो केही थिएन, केही थिएन स्कुलबाट त्यस्तो केही होइन।
स्कुलको केही समस्या त थिएन?
स्कुल पनि हाम्रै अब एउटा दाजुभाइकै स्कुल भएको कारणले उसले गर्ने व्यवहारहरू पनि आफ्नै बोर्डिङ स्कुलमा हो, अनि गर्ने व्यवहारहरू पनि आफ्नै नानीहरू जस्तो तरिकाले गरिरहेको।
बोर्डिङ स्कुल, सरकारी स्कुल? ए
त्यो हिसाबमा स्कुलको कुराहरू केही थिएन उसलाई, र पारिवारिक कुरामा पनि केही थिएन। अब उसलाई अब एउटा दिन दशा के भनौँ न, उसको लेखेकै त्यस्तो हो कि अब चित्त जसरी पनि बुझाएको छु लेखेकै होला भन्ने कुरा। अनि त्यो बिचमा अलिकति इन्भेस्टिगेसन भयो बा कसैले हो कि भन्ने कुरा। तर अब एउटा मामा घरमा गएको हजुरआमासँग बसेको नानी अब त्यो कसरी हुनसक्छ, अरूले कसले गर्न सक्छ। अब कोठा थुनेर चाहिँ अब त्यो उसको मामाको कोठामा चाहिँ बसेर त्यो जुन गरेको रहेछ उसले होइन, हजुरआमाको सलले गरेको रहेछ।
हजुर।
म पुग्दा चाहिँ जसो उसको बडीलाई चाहिँ तल झारिसकेको थियो। आमाले चाहिँ जब देख्नुभयो, देखेपछि त अब हाम्रो त के हुन्छ भने बा रहन्छ कि बा बच्छ कि भन्ने हुन्छ।
हजुर।
त्यो जुन ह्याङ्गिङ गरेको ठाउँबाट चाहिँ तल निकालिसकेको रहेछ। अनि यस्तै नै हो, अब एउटा दिन दशा नै त होला।
धन्यवाद। यसो भनेर त म पनि भावुक भएँ, किनकि मेरो पनि पनातिनी पर्ने केटी मान्छे हुन्। र अब यो पेरिफेरीमा हामी कुरा नगरौँ, अरू अरू नै प्रसङ्गलाई बदल्यौँ। र अलिकति थोरै बिजनेस व्यापारको पनि थोरै कुरा उठाउनु भयो पनातीले। अब अनि पनातीबाट अथवा टङ्कजीबाट सिक्नुपर्ने पनि केही कुरा हुनसक्छ। यङ मान्छे हो होइन, त्यो हिसाबले अब कस्तो व्यवसाय गर्ने अथवा कसरी सफल हुने टाइपको जुन भोगाइले के सिकायो?
मेरो भोगाइले चाहिँ कस्तो भयो भने मैले जतिवटा काम गरेँ, 3-4वटा काम गरेँ, तर त्यो कुनै पनि काममा चाहिँ मेरो त्यो जुन दक्षता थिएन। मैले कुनै पनि काम चाहिँ गरेको अनुभवहरू केही थिएन। मैले एउटा उसको भरमा, हच्चोको भरमा काम गरेँ भनौँ न, जान्दै नजानेका कामहरूलाई चाहिँ अगाडि बढेँ। त्यो हिसाबले पनि म असफल भएको होला। र कसैले चाहिँ अरू कहिले चाहिँ व्यवसाय गर्दाखेरि गर्नुपर्छ, व्यवसाय नगरिकन कोही पनि यो गर्नु सक्दैन, आर्थिक उपार्जन गर्नु सक्दैन। त्यो हिसाबको लागि व्यवसाय गर्नुपर्छ, केही न केही व्यवसाय गर्नुपर्छ। व्यवसाय भनेको चाहिँ कस्तो हो भने भोलि परिवारको लागि चाहिँ त्यो हामीले उसलाई चाहिँ स्वत दिन सक्छौँ। कुनै पनि एउटा बाउले चाहिँ जागिर खाएको छ, ऊ अधिकृत नै होस्, तर उसको अधिकृत पद चाहिँ उसको नानीहरूलाई दिनु सक्दैन उसले। तर एउटा व्यवसाय गरेको छ कसैले भने त्यो उसको व्यवसाय राम्रो भएर गएको छ भने भोलि उसले चाहिँ ह्यान्डओभर गर्नु सक्छ, उसको छोरा नानीहरूलाई ह्यान्डओभर गर्नु सक्छ। त्यो हिसाबले चाहिँ म भन्छु कसैले व्यवसाय गर्दाखेरि बुझेर गर्नु पऱ्यो। अहिले त अब सजिलो पनि छ, एउटा अनलाइनको जमाना छ, हामीले नजानेको कुराहरू युट्युबबाट हेरेर भयो भने चाहिँ अलिकति बुझेर के काम गर्न आँटेको मैले र कसरी गर्दाखेरि म सफल हुन्छु भन्ने कुराहरू चाहिँ अलिकति हामीले अहिले युट्युबतिरबाट हेरेर भए पनि चाहिँ गर्नुपर्ने हुन्छ।
ट्रेनिङ पनि लिनु पर्यो।
जस्तै हचुवाको भरमा चाहिँ काम गर्नु हुँदो रहेनछ, किनभने म चाहिँ अलिकति हचुवाको भरमा जान्दै नजानेको बुझ्दै नबुझेको कुराहरू चाहिँ गर्ने भएर अहिले आर्थिक हिसाबमा पनि अलिकति माइनस हुन गएको हो। र त्यो मेरो लागि पाठ भयो। र यही कुराहरू चाहिँ अरूको लागि चाहिँ के होस् भने भोलिको दिनमा एउटा ज्ञान पनि होस्, उनीहरूले चाहिँ यो सन्देशले चाहिँ उनीहरूलाई राम्रो पनि होस् क्या। किनकि त्यो मान्छे यसरी गर्न त खोज्यो, किन फस्यो किन डुब्यो भनेर उहाँलाई थाहा छैन। तर मैले मेरो भोगाइ मैले भने, मसँग कुनै अनुभव बिना अनुभवको काम गर्नको कारणले म फसेको हो। र कसैले चाहिँ काम गर्दाखेरि त्यो जुन काम उसले गर्न चाहन्छ त्यो कामको विषयमा चाहिँ उसले अलिकति ज्ञान चाहिँ लिनु पऱ्यो, ट्रेनिङ लिनु पऱ्यो। अहिले सजिलो छ, युट्युबतिरबाट हेरेर उसले गर्यो भने मान्छे अवश्य सफल हुन्छ। हामी विदेश विदेश भन्छौँ, विदेश म पनि बसेको हो। विदेशको दुःख भनेको अब कस्तो हुन्छ भने हाम्रो काम प्यारो भन्छ उसले, अब काम राम्रो गर्दाखेरि उसले प्यारै गर्छ, सबै कुरा यो गर्छ। अलिकति एक दिन मिस्टेक भयो भने, एक दिन बिरामी नै भइयो भने पनि त्यसले माया गर्दैन, हामीलाई चाहिँ अलिक इग्नोर गर्छ होइन। त्यो हिसाबले हामीले गर्दाखेरि भनेको हाम्रो देशमै बसेर गरेको राम्रो हो। युवाहरू जति अहिले सबै विदेश विदेश भन्ने कुरा छ, त्यो एउटा ट्रेन्डै चलेको छ, त्यस्तो चाहिँ नभइदिए हुने हो। किनभने अब हाम्रो समाजै बिग्रिसक्यो। अब मान्छेले एससी गर्ने बित्तिकै 12 गर्ने बित्तिकै कहाँ जाने भन्दाखेरि विदेश भन्ने खालको एउटा ट्रेन्ड बसिसक्यो। त्यो चाहिँ रोक्नुको चाहिँ हजुर हजुर भएको युरोपतिर।
पैसा कम भएकोहरू खाडीतिर, अरू युरोप अमेरिकातिर।
तर उद्देश्य भनेको चाहिँ पैसा कमाउनु नै हो त्यो। तर पैसा नेपालमा अलिकति वातावरण पनि नमिलेको हो कि अब हाम्रो राजनीतिक कुराहरू नै अलिकति स्थिर छैन, त्यो भएर पनि होला कि जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
धन्यवाद टङ्कनाथी। अब यो धेरै लामो इन्टरभ्यू नलिउँ होइन। र अहिलेको युवाहरूलाई टङ्कनाथी पनि युवा भएको कारणले 1 2 3 4 5 पोइन्टमा भन्नु पर्यो भने के के गर्ने के के नगर्ने,
अहिलेको युवाहरूलाई चाहिँ अब मैले भन्नुपर्दाखेरि अब हाम्रो कृषि प्रधान देश भएर पनि कृषि भन्ने कुरा नै राम्रोसँग ज्ञान छैन। अब मान्छेले कृषि भन्ने बित्तिकै अलिकति त्यसलाई अलिकति घृणित तरिकाले हेर्ने कुरा हुन्छ। तर कृषि गर्ने मान्छेहरूको लागि अब गर्ने सङ्घर्ष गर्ने मान्छेहरूले राम्रै भएको चाहिँ मैले बुझेको छु। अब अहिलेको नानी बाबुहरूले भनौँ न कृषिलाई अलिकति रुचाउँदैनन्, अलिक तल्लो स्तरमा हेरिन्छ। तर अब विकसित देशहरूमा पनि हेर्दाखेरि भनेको कृषिलाई चाहिँ एकदम प्राथमिकता दिएर देशको पनि विकास भएको छ र पनि भएको छ, र त्यो जुन जसले गरेको छ उसको पनि चाहिँ उन्नति प्रगति भएको छ।
पढाइको साथसाथै सिपलाई पनि महत्त्व दिनुपर्छ भन्ने कुरा हो नातिको।
महत्त्व दिनुपर्छ त्यो। हजुर हजुर।
अरू केही घर परिवार अथवा साथीभाइहरूलाई केही कुराहरू भन्नुपर्ने छ भने पनि त्यसबाट भन्नु।
अब यस्तो हो, मबाट भन्नुपर्ने कुरा त अब खासै पनि होइन होइन, र पनि अब मैले चाहिँ यसो भन्नुपर्दाखेरि के भन्छु भने जसले जे गर्नुपर्छ गर्दाखेरि भनेको एकदम बुझेर मात्रै गर्नुपर्छ। र हामीले अब बुझ्नु अगाडि नै पैसा फसायौँ, लगानी गऱ्यौँ भने डुब्ने चान्स चाहिँ एकदम हुँदो रहेछ। म फसेको कारणले म त्यो भन्छु। र कसैले गर्न चाहँदाखेरि भनेको चाहिँ एकदम बुझेर गरेकोमा चाहिँ एकदम राम्रो हुन्छ। आफ्नो आफन्तहरूले पनि गरेको अब खुसी लाग्छ, आफू जे जे भए पनि। अब मान्छेको त एउटा अलिकति दिनदशा पनि कुरा चाहिँ आउँछ, आउन चाहिँ परिश्रमले मात्रै नि पुग्दैन, किनभने जति गर्छु भने पनि अलिकति दिनले पनि थोरै सपोर्ट चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
धन्यवाद। अब थोरै व्यक्तिगत प्रश्नतिर जाउँ। अब नातिनीहरू, मेरो पनातिनी, तिम्रो नातिनीहरूलाई अथवा नातिनी बुहारीलाई केही भन्नुपर्ने, सुझाव दिनुपर्ने छ भने पनि यसैबाट दिउँ।
अब यस्तो हो, मेरो फ्यामिलीहरूलाई चाहिँ म के भन्छु भने अब पाठ भन्ने कुरा घरबाटै सिकेको छ, यो पाठ चाहिँ उनीहरूले पनि भोलिको दिनमा सिकोस् होइन। अब गर्दै जाँदा हुने त्रुटिहरू हो, मैले गर्दै गर्दै जाँदाखेरि म पनि बिग्रिन चाहने बिगार्न चाहने भनेर गर्न खोजेको होइन, परिवारकै लागि भनेर मैले गरेँ, परिवारको लागि भनेर मैले एउटा 10 पढ्दा पढ्दैको मान्छे मैले विदेश गएको हो, किनभने अलिकति पारिवारिक सपोर्ट हुन्छ भन्ने हिसाबले म पछाडि पनि अरू 6 7 7जना थिए, हामी 8जनाको परिवार हो, 7जना भएको कारणले चाहिँ मैले अलिकति सपोर्ट हुन्छ भन्ने हिसाबले पढाइ नै छोडेर पनि गएको। अहिले पनि बुझ्न सकिन्छ मेरो पढाइ पनि नराम्रो थिएन। म अब स्कुलमा भनेको सेकेन्ड थर्ड फर्स्ट चाहिँ हुन सकिनँ, एउटा साथी हुनुहुन्थ्यो उहाँ नै जहिले अगाडि हुनुहुन्थ्यो, म सेकेन्ड थर्ड हुन्थेँ। अनि अब त्यस्तो हुँदाहुँदै पनि मैले पढाइलाई महत्त्व दिन सकिनँ। मेरो कारण भनेको चाहिँ अलिकति पारिवारिक सपोर्ट होस् भन्ने हिसाबले गइयो। अहिले त्यही पारिवारिक सपोर्ट भएको कारणले अहिले मेरो भाइ बहिनी परिवार भनेको चाहिँ अलिकति आफ्नो उसमा खुट्टामा चाहिँ उभिएको छन्। अब भोलि त्यो दिनमा मैले त्यो सपोर्ट गरेको थिइनँ भने अब के कुन हालतमा हुन्थ्यो त्यो अहिले अब त्यो भन्न सक्दिनँ म। मैले त्यो गरेको सपोर्टले गर्दाखेरि उनीहरू अहिले आफ्नो ठाउँमा पुगेको छन्। अब मेरो चाहिँ अहिले के छ भने अब आउने दिनहरूमा गर्न चाहन्छु, गर्छु, अब चाहिँ गर्दाखेरि बुझेर गर्छु, के गर्दाखेरि भन्ने खालको लागेको छ मलाई चाहिँ।
धेरै धेरै धन्यवाद नातिलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यो devsansar.com अथवा देवाधिकारी देवसर युट्युब च्यानलसम्म हाम्रो स्टुडियोसम्म आएर नातिले मनमा लागेको कुराहरू पनि राखिदियो। के त्यसबाट युवाहरूलाई, परिवारहरूलाई थुप्रै ज्ञान पनि हुन्छ।
हजुरलाई पनि म एउटा धन्यवाद भन्न चाहन्छु। हजुरको स्टुडियोमा आएर दुई चार कुरा मेरो मनमा लागेको कुरा भन्न पाउँदाखेरि म धेरै खुसी छु। जे होस् हजुरलाई पनि धेरै धेरै धन्यवाद। जे होस् मलाई पनि एउटा हजुरको कार्यक्रममा चाहिँ सहभागी गराउनु भएकोमा।
धन्यवाद, Thank you. अनि मैले मेरो devsansar.com अनि युट्युब च्यानल चाहिँ लगातार हेरेर लाइक, सब्सक्राइब, सेयर गरिरहेको देख्छु। त्यसको लागि पनि म हृदयदेखि धन्यवाद दिन्छु नातिलाई। र आगामी दिनहरूमा अनि यो भिडियो चाहिँ अलिक काम लाग्ने भएको कारणले पनि सबै साथीहरूलाई सेयर गरेर अलिक प्रचार गरिदिनु हुन पनि अनुरोध गर्छु।
हजुर
र आजलाई यति नै गरौँ होला।
हुन्छ, हजुर नमस्ते।
ल नमस्कार, thank you, धन्यवाद।